नमस्कार। 2082 सालको भदौ महिनाको पूर्णिमामा ग्रहण छ। यो सर्वव्यापी रूपमा तपाईलाई थाहा भएको कुरा हो। तर ग्रहण त छ, कुन नक्षत्रमा छ, कुन राशिलाई धेरै घात छ र कुन राशिलाई मालामाल बनाउँदैछ, कुन राशिलाई राम्रो फल प्राप्त हुँदैछ, यस विषयमा चर्चा गर्न आइरहेको छु। र ग्रहणको समयमा के के गर्नुपर्छ, के के नगर्ने भन्ने कुरा पनि तपाईहरूलाई जानकारी गराउनेछु। र अर्को भिडियोमा मैले विस्तृत मन्त्र जापहरूको विषयमा चाहिँ अर्को भिडियो लिएर आउनेछु। भने अहिलेलाई भने कहिले छ त, कसरी छ त, कति समयका लागि छ त, त्यो विषयलाई चाहिँ चर्चा गर्नेछु। 2082 सालको भाद्र महिनाको 22 गते रविबारका दिन अर्थात् चाहिँ नि आइतबारका दिन चाहिँ यो रहन गएको अवस्था चाहिँ छ। यसमा सबैभन्दा पहिला त अब 2025 सेप्टेम्बरको 7 तारिकका दिन चाहिँ रहन गइरहेको अवस्था छ। अब यो कहिलेदेखि सुरु हुँदैछ त भन्दाखेरि चाहिँ नि सूतक आरम्भ भनेको चाहिँ नि तपाईको बिहानको दिउँसोको 1:11 देखिबाट सूतक आरम्भ चाहिँ हुनेछ भदौको दिउँसोको। र चाहिँ यो समयमा सूतक आरम्भ भएको समयमा खाना खानु इत्यादि गर्नु हुँदैन। रात्रिको 10:11 स्पर्श आरम्भ हुनेछ, अर्थात् चाहिँ तपाईको ग्रहण आरम्भ हुनेछ। र मध्य भनेको चाहिँ नि रात्रिको 11:56 चाहिँ नि मध्य हुनेछ। र चाहिँ मोक्ष भनेको कहिले हुनेछ त भन्दाखेरि दुई हजार के अरे यसले छोड्ने भनेको 1:48, अर्थात् चाहिँ नि भदौको 23 गतेको बिहान भनौँ या चाहिँ 22 गतेको रात्रिको 1:48 चाहिँ यसले छोड्नेछ। यो सम्पूर्ण 3 घन्टा 33 मिनटको चाहिँ नि यो समय रहन गएको छ। त्यस भएको कारणले गर्दा यो समयमा बालक, वृद्ध र आतुर बाहेक अन्य व्यक्तिहरूले भोजन गर्नु हुँदैन, शयन गर्नु हुँदैन, दिसा पिसाब इत्यादिको कामहरू गर्नु हुँदैन। र तपाईहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको गर्भवती महिलाहरू बाहिर आउने, त्यसको छायामा पर्ने गर्नु हुँदैन र यो बेलामा गर्भवती महिलाहरूले खानु पनि हुँदैन। र घरमा पाकेका अन्न इत्यादिहरू छन् भने, खानेकुराहरू छन् भने पनि तिनीहरूमा कुश राखिदिने, अनि भनौँ न गाईको गोबर राखिदिने, घरलाई चारैतिरबाट चाहिँ नि ग्रहणको प्रभाव नपरोस् भनेर गाईको गोबरले लेपन गर्ने इत्यादिहरू गर्न सकिन्छ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। भने विशेष गरेर तपाईँले अब कुन कुन राशिलाई कस्तो खालको फल प्राप्त हुँदैछ र चार राशि भएका व्यक्तिहरू एकदमै धेरैभन्दा धेरै फल प्राप्त गर्दैछन् चार राशि भएका व्यक्तिहरू, र अन्य आठ राशि भएका व्यक्तिहरूलाई अलि दुःख, कष्ट, क्लेशहरू चाहिँ आउन सक्नेछ। त्यसो भएको हुनाले कुन कुन राशिलाई के के छ त, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि सबैभन्दा पहिलो राशि रहन गएको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि सबैभन्दा राम्रो फल प्राप्त हुँदैछ। लाभम भन्ने फल प्राप्त भइरहेको छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछ। धेरै प्रकारका लाभहरू तपाईले प्राप्त गर्ने देखिन्छ। वृष राशि सुखम भन्ने फल प्राप्त भइरहेको छ। वृष राशि भएका व्यक्तिहरूका लागि पनि यो समयमा शारीरिक सुख, मानसिक सुख र चाहिँ आर्थिक सुख तपाईलाई प्राप्त हुने देखिन्छ। यत्र सर्वत्र तर्फबाट सफलता मिल्नेछ र तपाई मेष राशि, वृष राशि भएका दुवै व्यक्तिहरूले ग्रहण हेर्न उपयुक्त छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि माननाश भन्ने फल प्राप्त भइरहेको छ। मान सम्मानमा आँच आउनेछ। आफ्नो बोलीलाई ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। आफूभन्दा तल्ला स्तरका व्यक्तिहरूले तपाईलाई हेप्न सक्ने अवस्था पनि देखिन्छ। यस्तै प्रकारले कर्कट राशि कष्टम, शारीरिक कष्टहरू बढेर जाने खालको योग छ र तपाईले गरेका आँटेका कामहरूमा पनि असफलता हुन सक्ने देखिन्छ। सिंह राशि रहन गएको छ। स्त्री पीडा, स्त्रीहरूबाट धोका धडी इत्यादिहरू, पीडा इत्यादिहरू तपाईले बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र सिंह राशिलाई यस्तो छ भने कन्या राशि भएका व्यक्तिहरूलाई राम्रो फल प्राप्त भइरहेको छ। सौख्यम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था देख्न सकिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि चिन्ता भन्ने फल छ। मानसिक चाहिँ तनावहरू, चिन्ताहरू प्राप्त हुने देखिन्छ। कन्या राशिलाई राम्रो छ भने फेरि कन्या राशिलाई सौख्यम भनेको सुख प्राप्त हुन्छ।
धन सम्पत्तिहरू प्राप्त हुन्छ, मनमा चाहिँ आनन्दको चाहिँ अनुभूति हुन्छ। त्यस्तै प्रकारले तुला राशि भएका व्यक्तिहरूलाई अनावश्यक चिन्ताहरूले सताउने खालको योग छ, जुन चिन्ताका कारणले गर्दाखेरि आफ्ना मुख्य कुराहरू भुल्न सकिनेछ। वृश्चिक राशिलाई व्यथा भन्ने फल छ, शारीरिक व्यथाहरू बढेर जान सक्नेछ, नपरेको नसोचेको झमेला झैझमेलाहरू आइलाग्ने खालको योगहरू बनिरहेको अवस्था छ। अब धनुराशि भएका व्यक्तिहरूका लागि निकै राम्रो फल प्राप्त भइरहेको छ। तपाईँका लागि एकदमै राम्रो फल प्राप्त, श्री प्राप्ति भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। र मकर राशि भएका व्यक्तिहरूका लागि यो क्षति भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ। मकर राशि भएका व्यक्तिहरूले नयाँ कारोबारहरू नगर्दाखेरि राम्रो होला। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि घात भन्ने फल तपाईँलाई प्राप्त भइरहेको अवस्था छ, तपाईँले एकदमै ख्याल गर्नुपर्ने अवस्था छ। मीन राशि भएका व्यक्तिहरूका लागि व्यय भन्ने फल प्राप्त भइरहेको अवस्था छ। अब यो भनौँ न यो खण्डग्रास, यो चाहिँ खग्रास हो। फेरि खग्रास भनेको पूर्ण रूपमा लाग्ने, पुरै अँध्यारो बनाउनेलाई चाहिँ नि खग्रास भन्ने गरिन्छ। यो खग्रास अब चाहिँ निद्रायाम जायते वेदी मूत्रे दरिद्रमाप्नुयात अभ्यञ्जने भवेत कोष्ठी भोजने स्यात् अधोगति भनेर चाहिँ लेखेको छ। त्यसो भएको हुनाले पनि एकदमै ख्याल गर्नुपर्ने अवस्था चाहिँ छ। अब यस दिनको पञ्चाङ्गको कुरा गर्न गइरहेको छु म। अब यस दिन चाहिँ के छ र कस्तो खालको पञ्चाङ्ग छ त्यस विषयमा पनि चर्चा गर्नेछु। 22 गते आइतबारका दिन चाहिँ कस्तो छ त भन्नुहुन्छ भने आइतबार रहन गएको छ। पूर्णिमा तिथि 45 घटी 9 पला रहन गइरहेको अवस्था छ भने यो चाहिँ नि रात्रिको चाहिँ नि 23 बजेर 49 मिनटसम्मका लागि भनेको चाहिँ नि 11 बजेर 49 मिनटसम्मका लागि यस दिनको मात्रै रहन गएको छ। शतभिषा नक्षत्रमा चाहिँ नि चलिरहेको अवस्था छ यो ग्रहण। त्यसो हुँदाखेरि पनि अब राक्षस योग छ, कुम्भ राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था, विशेष गरेर मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूले एकदमै सावधानी अपनाउनु पर्ने खालको योगहरू बनिरहेको छ। बालक, वृद्ध, आतुर र चाहिँ केटाकेटी इत्यादिहरूलाई चाहिँ गर्भवती महिलाहरूका लागि चाहिँ एकदमै सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। यो समयमा मन्त्र जापहरू गरेर बस्ने, मन्दिरका कवाडहरू अथवा चाहिँ मन्दिरहरू बन्द हुन्छन्, बन्द भए तापनि बाहिर बसेर जलमा सकिन्छ भने अब रात्रिको काल छ, बर्खाको महिना छ, अब जलमा पनि आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने हुन्छ। जलमा बसेर आफ्नो राशि अनुसारको मन्त्र जाप गर्न सक्नुहुनेछ, गुरु मन्त्र जाप गर्न सक्नुहुनेछ, पञ्चायतन देवताका मन्त्रहरू जाप गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।